नमस्ते सबैलाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र आज बजारमा धेरैजना चाहिँ एकदमै पेनिक हुनुभएको छ। किन भन्दाखेरि आज बजारमा -19 अङ्कको चाहिँ गिरावट आएको छ हैन। बजारमा लगभग लगभग घटाइ एकदमै कम हुँदै आएको थियो र आज 81-19 पोइन्टको चाहिँ आज गिरावट आएको छ र यसले गर्दा लगानीकर्ताहरू एकदमै पेनिक हुनुभएको छ। र अब यस्तो बेलामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने हैन र बजार अहिले कुन रेन्जमा छ र यो रेन्जमा चाहिँ हामीले के गर्दा बेटर देखिन्छ र बजार अबको घटाइ चाहिँ अब बजारमा कुन लेभलसम्म चाहिँ आउन सक्छ हैन, अब बजार चाहिँ कुन लेभलसम्म आएर चाहिँ बाउन्स ब्याक हुनेछ त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र बजारमा यो बेलामा चाहिँ कसैलाई पनि अब बजार बढ्छ जस्तो लागिरहेको छैन आजको क्यान्डलले गर्दा हैन। र अब चाहिँ के हुन्छ त हैन, अब सबैजना अहिले नेगेटिभ हुनुभएको छ आजको क्यान्डलले गर्दा र सबैजना नेगेटिभ भएको बेलामा चाहिँ हामीले अब कस्तो स्ट्राटेजी बनाउने हैन त्यसको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। र आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र बजारको एकचोटि हामी सरस्वती एनालाइसिस गरौँ। आज बजारमा -19 अङ्कको चाहिँ गिरावट आएको छ, एकदमै पेनिक फलाएर चाहिँ आज किता खोज्ने काम चाहिँ पक्कै पनि भएको देखिन्छ बजारमा। र आज हामी सेक्टर वाइज हेर्छौँ भने आज सबै सेक्टर चाहिँ के भएको छ, रातोमा क्लोजिङ भएको छ। एउटा ट्रेडिङ इन्डेक्स मात्र आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ भने अरू सबै सेक्टर चाहिँ आज के भएको छ, रातोमा क्लोजिङ भएको छ। र आज बजारमा भोल्युम हामी हेर्छौँ भने भोल्युम पनि ठुलो आएको छ, 5 अर्बभन्दा माथिको भोल्युम आएको छ होइन। र बजारमा 112वटा कम्पनी मात्र बढेको छ भने 436वटा कम्पनी घटेको छ र 10वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। र टेक्निकली हामी हेर्छौँ भने बजारमा आज एउटा बियरिस क्यान्डल फर्मेसन गरेको छ र भोल्युम पनि ठुलो आएको छ र यस्तो बेलामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउने त होइन, त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। आजको भिडियो पक्कै पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अब हामी सिम्पल स्ट्राटेजीमा जाउँ। बजारमा हामीले सधैँ नै भनिरहेको थियौँ बजार एउटा डाउन ट्रेन्डमा थियो होइन, बजारले एउटा डाउन ट्रेन्ड एकदम कन्फर्म गरेको थियो। त्यसपछि यहाँनिर आएर बजारले के गर्यो त, एउटा अप ट्रेन्ड कन्फर्म गर्यो। यहाँनिर बजारले के गर्यो त, एउटा क्लियर एमएसएस बनायो। क्लियर एमएसएस बनाइसकेपछि बजार एउटा हाम्रो स्ट्रङ एफबिजी जोन छ, यो जोनमा चाहिँ बजारले ट्याब हानेको छ। यो जोनमा चाहिँ बजारले के गरेको छ त, ट्याब हानेको छ। भनेपछि अब यो लेभलमा बजारले ट्याब हानेको छ। यहाँनिर मैले के बनाएको छु, एउटा लाइन तानेको छु। यो माथिपट्टिको लाइन भनेको चाहिँ यो हाम्रो प्रिमियम जोन र यो हाम्रो डिस्काउन्ट जोन छ। र बजार चाहिँ अहिले के भएको छ, डिस्काउन्ट जोनमा आएको छ र हामीले के गरिरहेको छौँ, पार्सियल इन्ट्री गरिरहेको छौँ। र अब चाहिँ के होला त बजार होइन, अब यहाँनिर हाम्रो के भएको छ, एउटा एकदमै स्ट्रङ जोनमा आएको छ। र फिबोनाची हामीले लगाएर हेर्छौँ भने यो लोबाट यसरी माथि हामी लगाएर हेर्छौँ भने लगभग लगभग कुन जोनमा आएको छ एकचोटि हामी चेक गरौँ। यिनीहरू हटाइदिउँ एकचोटि हामी होइन, 0.5 लगाउँ, 0.6 र 0.7 लगाउँ, अरू हामीले एकचोटि हटाइदिउँ है त। भनेपछि बजार अहिले कुन जोनमा आएको छ त, बजार अहिले हामी हेर्छौँ भने 0.5 र 0.6 जोनभन्दा मुनि चाहिँ बजार आएको छ। भनेपछि बजार अहिले के छ, हाम्रो एउटा 0.6 भन्दा मुनिको जोनमा आएको छ। त्यो जोन भनेको चाहिँ हामीलाई एउटा डिस्काउन्ट जोन छ है। बजार चाहिँ के छ, जहिले पनि डिस्काउन्ट जोनमा आएर चाहिँ बजार फर्किने सम्भावना के हुन्छ, जहिले पनि एकदमै हाई हुन्छ। र बजार अहिले हाम्रो डिस्काउन्ट जोनमा आएको छ र हामीले सधैँ नै भनिरहेको थियौँ कि बजार यो जोनमा आएपछि बजार फर्किनेछ भनेर चाहिँ हामीले एउटा के बनाएको छौँ, यहाँनिर एउटा बक्स बनाएको छ र बजार यहाँबाट चाहिँ पक्कै पनि फर्किनुपर्छ, 99% फर्किने चान्सेस छ, एकदमै धेरै छ भनेर हामी सधैँ नै कुरा गरिरहेको छौँ। र यो जोनमा चाहिँ बजार आएको चाहिँ हामी देख्न सक्छौँ। र अब बजारले भोलिबाट चाहिँ बजारले सुरुमा पेनिक फलो गराएर चाहिँ लास्टमा चाहिँ बजारले के गरिदिन सक्छ, बाउन्स ब्याक गरिदिन सक्छ। र आज कतिले अब यहाँनिर यो सपोर्ट ब्रेक गर्यो भनेर एक्जिट गर्नुभयो होला होइन, र यसको लिक्विडिटी पनि लगिसकेको छ बजारले। यो लिक्विडिटी एकदम इम्पोर्टेन्ट थियो, बजारले यो लिक्विडिटी लगिसकेको छ। र हामीले हिजो अस्ति भिडियोमा के भनिरहेको थियो भने यसरी एउटा बजार यहाँबाट यसरी के बनाइदियो, यसरी एउटा यहाँनिर बजारले एमएसएस बनायो र एमएसएस बनाइसकेपछि बजारले चाहिँ यसरी यो लेभलमा आएर चाहिँ यसरी एउटा डबल बटम, यो लेभलमा आएर चाहिँ यसरी एउटा डबल बटम बनाएर चाहिँ माथि जानेछ भनेर हामीले हिजो अस्तिको भिडियोमा बनिरहेको छौँ। र अहिले सेम त्यस्तै नै प्याटर्न चाहिँ बनाएको छ र यहाँनिर एउटा डब्लु प्याटर्न, यसरी एउटा डबल बटम प्याटर्न चाहिँ बन्न खोजेको जस्तो चाहिँ हामी देखिरहेको छौँ। र यो रेन्जमा आएर चाहिँ यसरी डबल बटम क्यान्डल चाहिँ बन्ने चान्सेस चाहिँ एकदमै धेरै देखिरहेको छौँ। र बजार अहिले एउटा के जोनमा छ, एकदमै एउटा डिस्काउन्ट जोनमा आएको छ र एकदमै एउटा बियरिस क्यान्डल आज फर्मेसन गरेको छ र पेनिक बनाएर चाहिँ किता खोज्ने काम हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ। र यदि बजार यो बक्सबाट बढेन भने पनि यो जोन भनेको चाहिँ हाम्रो एउटा स्ट्रङ अर्डर बक्स छ, यो जोनबाट चाहिँ बजार के हुन्छ, 100% फर्किनेछ। यदि यो जोनबाट मानौँ, यो जोनबाट यदि बजार फर्किएन भने यो अर्को एकदमै स्ट्रङ जोन छ होइन। यो जोन चाहिँ मैले तानेको थिइनँ अहिलेसम्म। यो हाम्रो जोन जुन भनेको यो 2600को रेन्ज छ होइन, यो जोन 2606को रेन्ज छ, यो जोनबाट चाहिँ बजार 100% फर्किनेछ र त्योभन्दा अगाडि चाहिँ यो बक्सबाट नै बजार फर्किनेछ भनेर चाहिँ हामीले कुरा गरिरहेको छौँ। र पक्कै पनि यही जोनबाट चाहिँ बजार फर्किनेछ। किन भन्दाखेरि बजारले एउटा यो लो स्ट्रङ लो कन्फर्म गरिसकेको छ, बजारले यो लो कन्फर्म गरिसकेको छ, यो लो भन्दा बजार मुनि भएन। योभन्दा मुनि गयो भने चाहिँ हामी स्टिल नेगेटिभमै छौँ भनेर हामीले बुझ्नेछौँ। पक्कै पनि यो जोनभन्दा बजार मुनि जाँदैन र बजारले पक्कै पनि यही एफबिजीबाट चाहिँ ट्याप गर्नेछ। यही एफबिजीबाट चाहिँ बजार फर्किने सम्भावना के छ एकदमै हाई हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दा बजार एउटा बटम लेभलमा आएको छ र जहिले पनि मार्केटमा के हुन्छ भने स्मार्ट मनीले हामीलाई पेनिक नबनाएसम्म, स्मार्ट मनीले जहिले पनि हामीलाई पेनिक नबनाएसम्म चाहिँ मार्केट कहिले पनि बढ्दैन। जहिले पनि हामीलाई स्मार्ट मनीले के गरिदिन्छ, एकदमै पेनिक सिचुएसन ल्याइदिन्छ। एकदमै पेनिक सिचुएसन यो रेन्जमा एकदमै पेनिक गराइदिएर होइन, यो रेन्जमा पेनिक गराइदिएर किता खोसेर कसरी हुन्छ किता लुटेर चाहिँ बल्ल मार्केट के हुन्छ माथि जानेछ। त्यस कारणले गर्दा यो बेलामा तपाईँले सेल गर्नुभयो भने त्यसको लिक्विडिटी चाहिँ तपाईँ नै हुनुहुँदैछ है। यो बेलामा सेल गर्नु भनेको चाहिँ हामी नै लिक्विडिटी हुनेछौँ, किनकि बजारले लिक्विडिटी लिएर माथि जाने हो। त्यस कारणले गर्दा यो रेन्जमा बेच्यौँ भने हामी नै लिक्विडिटी हुनेछौँ होइन। त्यस कारणले गर्दा यो बेलामा बेच्नु भनेको मूर्खता हुनसक्छ। यो बेलामा चाहिँ बरु स्ट्रङ होल्ड गर्ने होइन, कि त हामीले स्ट्रङ होल्ड गर्नु पऱ्यो, कि त हामीले के गर्नु पऱ्यो एभरेजिङ गर्नु पऱ्यो, कि त हामीले क्यासमा हुनुहुन्छ भने स्ट्रङ बाइको लागि चाहिँ हामीले यो रेन्जमा चाहिँ वाच गर्नु पऱ्यो। त्यस कारणले गर्दा मैले भनि नै रहेको छु बजार यही रेन्जबाट फर्किनेछ भनेर हामीले सधैँ कुरा गरिरहेको छौँ। एउटा स्ट्रङ एफबिजीमा बजार छ होइन, यही रेन्जमा हामीले सधैँ नै भनिरहेको छौँ बजार यही रेन्जबाट फर्किनेछ भनेर हामीले कुरा गरिरहेको छौँ। पक्कै पनि आशा गरौँ यही रेन्जबाट चाहिँ बजार फर्किनेछ र आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो बेलामा आत्तिएर बजारबाट एक्जिट गर्नुभन्दा पनि यो बेलामा चाहिँ हामीले स्ट्रङ होल्ड गरेर डिसिप्लिनमा बस्यो भने पक्कै पनि राम्रो प्रफिट चाहिँ हामीले कमाउनेछौँ है त। अब एकचोटि हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा लगभग लगभग बजार आइसकेको छ। लोवर ब्यान्ड भनेको हाम्रो यहाँ बिजीमै छ होइन। बोलिङ्गर ब्यान्डबाट पनि हामी खासै त्यस्तो उस नेगेटिभ हुनुपर्ने अवस्था केही पनि छैन। एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीमा स्टिल सेल सिग्नलै भ्यालिड छ। एमएसिडीले अलि ल्यागिङ हुन्छ, अलि ढिलो बाई सिग्नल दिन्छ। एमएसिडीबाट हामी हेर्छौँ भने त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्था केही पनि छैन। र त्यसै गरी अर्को हामी हेर्छौँ भने आरएसआई लगाएर हेरौँ। आरएसआईमा के देखिरहेको छ? आरएसआई हामी हेर्छौँ 37को लेभलमा छ होइन। आरएसआईबाट पनि ठिकै छ, त्यस्तो नेगेटिभ भइहाल्नुपर्ने अवस्था केही पनि छैन। भनेपछि बजारमा अहिले हामी हेर्छौँ भने बजार अहिले एउटा स्ट्रङ, एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन, एउटा स्ट्रङ जोनमा छ। पक्कै पनि यो जोनबाट चाहिँ बजार अब फर्किनेछ, आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। र यदि यहाँबाट बजार फर्क्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको जुन 2800को लेभलमा छ यो हाम्रो फर्स्ट टार्गेट हुनेछ भने सेकेन्ड टार्गेट भनेको 2920को लेभलमा छ होइन। टार्गेटको कुरा हामी पछि गरिन्छौँ, पहिला बजार चाहिँ कुन लेभलबाट फर्किनेछ त्यो कुरा चाहिँ अहिलेको लागि हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुनेछ। र कतिले आज बेच्नुभयो होला होइन, यो सपोर्ट ब्रेक गर्यो भनेर बजारमा कतिजनाले एक्जिट गर्नुभयो होला, तर यो सपोर्ट ब्रेक गर्दैमा एक्जिट हुनुपर्ने अवस्था केही पनि छैन। किन भन्दाखेरि बजार अहिले एउटा स्ट्रङ एफबिजीमा छ होइन, बजार एउटा स्ट्रङ एफबिजीमा छ। अब अर्डर ब्लकको पनि नजिक नजिक छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर सेयर बेच्नुभन्दा पनि यो बेलामा चाहिँ हामीले एभरेजिङ गर्नेतिर अथवा एकदमै बटममा भएको स्टकहरू होइन पार्सली किन्दै जाँदा चाहिँ बेटर देखिन्छ। र हामीले पनि लगभग लगभग 100% आज इन्ट्री गऱ्यौँ होइन, 100% आज हाम्रो इन्ट्री भएको छ। अब चाहिँ हामी ढुक्कले होल्ड गरेर बस्नेछौँ है त। त्यसै गरी हामी हाइड्रो सेक्टर एकचोटि हेरौँ। हाइड्रो सेक्टरमा हामीले के भनिरहेको थियो एकचोटि हामी चेक गरौँ होइन। हाइड्रो सेक्टरमा हामीले के भनिरहेको थियो भने हाइड्रो सेक्टर चाहिँ यो एउटा बक्सभित्र बसिरहेको छ होइन। अब यो बक्सलाई ब्रेकआउट गरिदियो भने हाइड्रो सेक्टरले चाहिँ यो बक्सलाई जस्ट ब्रेकआउट मात्र गरिदियो भने चाहिँ हाइड्रो पावरको यात्रा चाहिँ एकदमै लामो छ भनेर हामीले कुरा गरिरहेको थियौँ होइन। भनेपछि हाइड्रो सेक्टरले यही बक्सभित्र एकुमुलेसन जस्तो देखिरहेको छ होइन। हाइड्रो सेक्टरको त्यसपछिको टार्गेट भनेको यो हाई जुन पहिलाको अल टाइम हाई छ यो हाईसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। हाइड्रो पावर सेक्टर एउटै रेन्जभित्र खेलिरहेको छ, हाइड्रो पावर सेक्टर ठिकै नै देखिरहेको छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हामी हेर्छौँ भने माइक्रो फाइनेन्सले पनि लगभग लगभग यही रेन्जमा खेलिरहेको छ। माइक्रो फाइनेन्स पनि एकदमै लोमा आएको छ होइन। माइक्रो फाइनेन्सलाई पनि तपाईँले वाच गर्न सक्नुहुन्छ किनकि धेरै नै लोमा आइसकेको छ माइक्रो फाइनेन्स होइन। माइक्रो फाइनेन्समा पनि तपाईँले पार्सली इन्ट्री गर्दै जानु होला। यो बेलामा चाहिँ के गर्नु भएन, एक्जिट गर्नु भएन, किन भन्दाखेरि बजार एउटा सपोर्ट जोनतिर आएको छ। त्यस कारणले गर्दा यो बेलामा एक्जिट भन्दा पनि पार्सली इन्ट्री गर्दा नै बेटर देखिन्छ। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला। सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसनल पर्पज रूपमा चाहिँ लिन सक्नुहुन्छ। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला है त। र त्यसै गरी अब हामी जाउँ बजारमा। मैले भनि नै रहेको छु बजारले एउटा पेनिक फल, जहिले पनि बजारले एउटा पेनिक क्रिएट गरिदिन्छ। योभन्दा अगाडि पनि हामी हेर्छौँ भने यहाँनिर बजारले के गरिदिएको थियो, एउटा पेनिक क्रिएट गरिदिएको थियो होइन। यहाँ यसको लिक्विडिटी लग्यो, यसको लिक्विडिटी लगिसकेपछि बजारले यहाँ एउटा रेड क्यान्डल, ठुलो रेड क्यान्डल बनाइदियो होइन, पेनिक गराइदियो र भोलिपल्ट के गरिदियो, ह्यामर क्यान्डल फर्मेसन गरिदियो। भनेपछि यहाँ पनि भोलिपल्ट के हुनसक्छ, यसरी एउटा ह्यामर क्यान्डल फर्मेसन हुने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। र बजार जहिले पनि मार्केटमा एउटा पेनिक क्रिएट गरिसकेपछि स्मार्टफोनले किता खोज्ने काम गरिदिन्छ, रिटेलरहरूले स्टपलस गर्ने र स्मार्टफोनले चाहिँ किता खोसेर चाहिँ एउटा ह्यामर क्यान्डल चाहिँ फर्मेसन हुन सक्ने सम्भावना चाहिँ के छ, एकदमै धेरै देखिरहेको छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो बेलामा आत्तिनुभन्दा पनि यो बेलामा चाहिँ स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ है त। र अब हामी जाउँ हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुप छ, तपाईँहरू यहाँ गएर जोइन गर्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानललाई विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। अब एकचोटि हामी जाउँ सबैजना कमेन्टतर्फ जाउँ। एसआइपिडी केएसपिएल भन्नुभएको छ। एसआइपिडी हेरौँ एकचोटि हामी। एसआइपिडीमा के देखिरहेको छ?
एसआइपिडी हामी हेरौँ त, एसआइपिडी सरी, एसआइपिडी हामी हेर्छौँ भने एसआइपिडीले एउटा यहाँनिर एउटा क्युएम छ, यो रेन्जमा आउँछ है। यो रेन्जमा आयो भने तपाईँको बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ। यो रेन्ज भनेको तपाईँको लगभग 620 15-20को लेभल एकदम बेस्ट वाच है। त्यसै गरी अर्को भन्नुभएको छ एचआरएल एनालाइसिस भन्नुभएको छ, एसकेएचएल, एचआरएल एसकेएचएल भन्नुभएको छ। ल एचआरएल हेरौँ एकचोटि हामी। एचआरएल हामी हेर्छौँ भने एकदमै राम्रो रेन्जमा आएको छ सर है। एचआरएल एकदमै राम्रो रेन्जमा आएको छ, लगभग तपाईँको 570को रेन्ज छ, त्यो रेन्जभन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। त्यसै गरी एसकेएचएल हामी एकचोटि वाच गरौँ। एसकेएचएल भन्नुभएको छ, एसकेएचएलले पनि यो लो अहिलेसम्म ब्रेक गर्न सकेको छैन। जबसम्म यो लो जबसम्म यो 770 75भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन है। एसकेएचएल फुल एनालाइसिस गुरु भन्नुभएको छ। एसकेएचएल मैले हिजो वाचलिस्टमा राखेको थिएँ एसकेएचएल है। एसकेएचएल अहिले हामी हेर्छौँ भने लगभग आज के देखिरहेको छ, एसकेएचइएलले चाहिँ लगभग यो लिक्विडिटी हन्ट गरेको छ, यो लिक्विडिटी लगेर चाहिँ बाउन्स भएको छ, एकदमै राम्रो छ। तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ, पार्सली वाच गर्ने बेलामा चाहिँ आएको छ है। युएसएलबी एनालाइसिस भन्नुभएको छ, युएसएलबी एपिएचएल है, युएसएलबी हेरौँ हामी। युएसएलबी पनि हामी हेर्छौँ भने अब माइक्रो फाइनेन्समा खासै मोमेन्टम चाहिँ आएको छैन होइन, बिस्तारै किन्ने बेला चाहिँ भएको छ है। एपिएचएल भन्नुभएको छ, एपिएचएल हेरौँ हामी। एपिएचएलले त मैले अस्ति नैबाट भनिरहेको छु सर, यो सपोर्ट ब्रेक गर्ने बित्तिकै तपाईँले क्यास म्यानेज गर्नु होला भनिरहेको थिएँ होइन। अब आज पनि ठुलो भोल्युममा गिरावट आएको छ होइन, मैले अस्तिदेखिबाट भनिरहेको छु। Gautam Karki watching for Lalitpur, DHPL हेर्नुहोस् न भन्नुभएको छ, डिएचपिएल है हेरौँ है डिएचपिएल। अब यस्तो स्टकहरूमा चाहिँ डिएचपिएल है, अब यस्तो स्टकहरूमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यस्तो स्टकहरूलाई चाहिँ तपाईँले एक्युमुलेसन गर्ने हो सर है। अब यो जोनहरूमा एक्युमुलेसन गर्ने हो होइन, किनकि हाई क्यापहरूमा मुभ आयो भने राम्रो मुभ आउँछ। युएलएससीको बारेमा हेर्नुहोस् न भन्नुभएको छ, युएलएससी हेरौँ एकचोटि हामी। युएलएससी हामी हेर्छौँ भने अब यसको लकिङ खुलेको छ होइन, अब यसमा तत्कालै गइहाल्नुपर्ने अवस्था केही पनि छैन। अर्को स्टकहरू वाच गर्न सक्नुहुन्छ। एसजिएचसी भन्नुभएको छ, एसजिएचसी हेरौँ एकचोटि हामी। एसजिएचसी तपाईँले अब यो अर्डर ब्लक एउटा स्ट्रङ अर्डर ब्लक छ होइन, यो रेन्ज जबसम्म यो रेन्ज ब्रेक गर्दैन 295को लेभल तबसम्म स्ट्रङ होल्ड गर्नु होला है। एमकेएससी धेरै नै बटम आएको छ सर है, एमकेएससी धेरै नै बटम आएको छ, अब खातामा छ भने होल्ड गर्नु होला, न्यू बाईको लागि वेट गर्नु होला है। सर टिपिकेएचएल 558को बाई छ भन्नुभएको छ, टिपिकेएचएल हेर्नु एकचोटि हामी। टिपिकेएचएल ठिक छ सर है, टिपिकेएचएल ठिकै छ। तपाईँको यो लेभल एकदमै राम्रो रेन्ज हो, यो लेभल, यो रेन्जभन्दा माथि 520भन्दा माथि बस्नुजेलसम्म चाहिँ आत्तिनु पर्दैन। मकर हेरिदिनुहोस् न सर भन्नुभएको छ, मकर हेरौँ एकचोटि हामी, मकरमा के देखिरहेको छ। मकरमा अहिले तत्काल नजानु सर है, मकरको लकिङ खुल्दैछ भर्खरै होइन, तत्कालै गइहाल्नुपर्ने अवस्था छैन। एसओएचएल भन्नुभएको छ, एसओएचएल हेरौँ एकचोटि हामी, एसओएचएल सोलु, एसओएचएलको प्रफिट बुकिङ सर है, एसओएचएलको प्रफिट बुकिङ किन भन्दाखेरि यो रेन्जमा तपाईँको एउटा राम्रो रेन्ज थियो, यो रेन्जमा तपाईँको प्रफिट बुकिङ हो एकदम बेस्ट। आज सुटिङ स्टार क्यान्डल भोल्युमसहित बनाएको छ भनेपछि तपाईँको अब यो लेभलसम्म आउनु सक्छ, यो लेभलमा वाच गर्नु होला है। बिएसएल छ भने प्रफिट बुकलाई हेर्नु होला। एसएमसीको आधारमा एसजिएचसी अनमिटिगेटेड अर्डर ब्लकमा छोएर फर्किन लागेको हो सर, हेरिदिनुहोस् न डिटेल्समा भन्नुभएको छ। एसएमसीको आधारमा एसजिएचसी हेरौँ हामी है त। एसजिएचसी हामी हेर्छौँ भने एकदम सर एकदमै स्ट्रङ अर्डर ब्लकमा आएको छ होइन। अब यसको भर्खरै लकिङ खुलेको छ होइन, अब यसको लकिङ चाहिँ खुलेको छ, अब यसमा तत्कालै मोमेन्टम छैन है। अब यसको मोमेन्टम चाहिँ के हुनु पऱ्यो भने कम्तीमा पनि तपाईँको स्ट्रक्चर के हुनु पऱ्यो, ब्रेक हुनु पऱ्यो कि यसरी यस्तो हुनु पऱ्यो कम्तीमा पनि है। त्यस कारणले गर्दा अहिले गइहाल्नु पर्ने अवस्था चाहिँ छैन है। नमस्ते सर, मैले एसएबिबिएल 926 र बुङ्गा 605मा आज बाई गरेँ, फुल एनालाइसिस भन्नुभएको छ। एसएबिबिएल एकदम मस्ट भयो सर, मैले पनि एकदमै वाच गरिरहेको छु सर है। एसएबिबिएल हामीहरू चाहिँ एकदमै राम्रो रेन्जमा आएको छ है। एसएबिबिएललाई वाच गर्नु होला, मैले भनिरहेको छु एकदमै राम्रो रेन्ज, यो रेन्ज भनेको एकदम बेस्ट जोन हो, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ। एकेजेसिएलको बाई कतिमा छ सर भनेर यस्तो स्टकमा नजानु सर, अलरेडी पहिला मोमेन्टम आएको छ। एचएफआइएन होल्ड गर्नु होला सर है, स्ट्रङ होल्ड गर्नु होला सर। एसजिएचएल बढिरहेको देखिन्छ, किन्दा कस्तो होला भन्नुभएको छ। एसजिएचएल हेरौँ हामी। एसजिएचएल बढेको छैन सर, तपाईँको यो रेन्ज एउटा स्ट्रङ डिमान्ड जोन हो होइन, यो रेन्जको लिक्विडिटी लिन आउँछ एकचोटि, यो रेन्जको लिक्विडिटी एकचोटि लगिसकेपछि त्यसपछि यहाँनिर आयो भने बल्ल इन्ट्री गर्नु होला है। एसएबिबिएल मैले भनिहालेँ, मेरो कमेन्टको रिप्लाई आउँदैन किन हो सर भन्नुभएको छ, आउँछ सर, आउँछ, ढुक्कले आउँछ सर। एसएबिबिएल मैले भर्खरै भनिहालेँ ल, एसएबिबिएल छ भने अथवा छैन भने नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँले कम्तीमा पनि लगभग बिस्तारै वाच गर्ने बेला आएको छ है, बिस्तारै 920-30को रेन्जमा आयो भने बिस्तारै वाच गर्ने बेला आएको छ। फर्स्ट टार्गेट भनेको तपाईँको 1180देखि 90को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है। एनआरएन के गर्ने होला, 1400को बाई छ भन्नुभएको छ। अब यस्तो स्टकमा चाहिँ हामी जाँदैनौँ है, हामी 200-300को स्टकमा जान्छौँ। अब एनआरएन छ भने चाहिँ स्ट्रङ होल्ड गर्नु होला, किनकि एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ होइन। लगभग 1300 40को रेन्ज, 1340 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपको लागि पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि जोडिन सक्नुहुन्छ। र जहाँ जाँदै बजारमा मैले भनिहालेँ, बजारको स्ट्रङ एफभिजी यहीँ छ, एउटा स्ट्रङ अर्डर ब्लक यहीँ छ भनेपछि बजार जाने माथि नै हो, ढुक्कले बस्नु होला। बजार यहीँ रेन्जबाट माथि जाने नै हो, यही रेन्जबाट यसरी जाने माथि नै हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार स्ट्रङ डिमान्ड जोनमा आएको छ, बजारले यहाँनिर पेनिक रेस गरेको छ, पेनिक क्रिएट गरेको छ, सबैजनाको कित्ता खोसेर माथि जान खोजेको जस्तो देखिरहेको छ। त्यस कारणले गर्दा यो बेलामा आत्तिनुपर्ने अवस्था केही पनि छैन। नेप्से अल्फामा गएर एकचोटि आजको हामी फ्लोर सिट चेक गरौँ, फ्लोर सिट आयो कि आएन। फ्लोर सिट हामी चेक गर्छौँ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको आज एग्रेसिभ बाई छ भने जम्मा तिनवटा ब्रोकरको मात्र सेल छ भनेपछि आजको फलमा चाहिँ ब्रोकरहरूले एकदमै स्ट्रङ बाई गरेको चाहिँ हामी देख्न सक्छौँ है। आजको फ्लोर सिटमा ब्रोकरहरूले एकदमै स्ट्रङ बाई गरेको हामी देख्न सक्छौँ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको एकदमै स्ट्रङ बाई छ भने जम्मा तिनवटा ब्रोकरको मात्र आज सेलिङ छ भनेपछि बजारमा आज किता खोज्ने काम भएको छ। किन भन्दाखेरि जहिले पनि स्ट्रङ डिमान्ड जोनमा जहिले पनि किता खोज्ने काम हुन्छ, पेनिक रेट हुन्छ होइन। र त्यो पेनिक रेटमा धेरैजनाले चाहिँ बेचिरहनु भएको हुन्छ, तर त्यस्तो गर्नु भएन। र सबैजनाले पेनिक भएको बेलामा तपाईँ स्मार्ट हुनुहोस्, सबैजना पेनिक भएको बेलामा तपाईँले किता थुपार्दै जानुहोस्, पक्कै पनि तपाईँले जित्नुहुनेछ होइन। सबैजना पेनिक भएको बेलामा तपाईँ पनि पेनिक हुनुभयो भने तपाईँले लस मात्र गुमाउने हो। त्यस कारणले गर्दा हल्का अपोजिट हुनुहोस्, हल्का स्ट्राटेजी चेन्ज गर्नुहोस्। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर काम छैन, यो बेलामा स्ट्रङ एकुमुलेसन गर्दा नै बेटर देखिन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्नेछ, त्यही अनुसार हामीले बाई सेलको डिसिजन लिनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते एभ्रिवान।